Welcome to Bull House Investment, everyone. र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा डिटेलली कुरा गर्नेछौँ है त। Commercial bank, finance sector, investment sector, hotel and tourism, manufacturing and processing, other sector, hydro power sector, trading sector, life insurance, non life insurance, development bank र माइक्रो फाइनेन्स लगायत इच एन्ड एभ्री सेक्टरको बारेमा हामी डिटेलली आजको भिडियोमा कुरा गर्नेछौँ। र रिसेन्ट डेजको सबै भिडियोमा हामीले ओभरअल नेप्सेको बारेमा डिटेलली डिस्कस गरिसकेका छौँ। सो हेर्नु भएको छैन भने हिजोको भिडियो, अस्तिको video each and every time फ्रेममा discuss गरेका छौँ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है त। र यदि हजुरहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, फेसबुकको लिङ्क छ, टिकटक, इन्स्टाग्राम, टेलिग्राम सबैको हाम्रो लिङ्कहरू छ, हजुरहरूले फलो गर्न सक्नुहुनेछ। हाम्रो टेलिग्रामको फ्री ग्रुप पनि रहेको छ है। सो यहाँनिर गएर हजुरहरूले हाम्रो टेलिग्रामको फ्री ग्रुपमा पनि हजुरहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ र यहाँनिर जोइन गर्न सक्नुहुनेछ। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने हाम्रो वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल रहेको नम्बर 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो अफरहरू पेड ग्रुपको लागि स्टिल पनि भ्यालिड नै रहिराखेको छ, सो हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी पार्टिकुलर स्टकलाई नै फोकस गरेर ट्रेड गर्ने गर्छौँ, स्पेसिफिक स्टक नै पिक गर्ने गर्छौँ हामी र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ। सो अब हामी सुरु गरौँ। सुरुमा हाम्रो कमर्सियल ब्याङ्किङ सेक्टरबाट है। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ हामी त्यसको बारेमा डिटेलली डिस्कस गर्ने नै छौँ। कमर्सियल ब्याङ्किङ सेक्टरतर्फ लागौँ हामी अब। ल, कमर्सियल ब्याङ्किङको कस्तो छ त अवस्था भन्नुहुन्छ भने अहिलेको लागि अब एकदमै प्रेजेन्ट सिचुएसन्स हेर्ने भने ठिकै छ, एउटा साइडवेज मोमेन्टम, एउटा लो सेट गरेर बसिराखेको छ है। स्टिल पनि मेरो कुरा केही पनि चेन्जेस छैन ब्याङ्किङ सेक्टरलाई लिएर है। यो लेभलमा हजुरले जस्तै अहिलेको ब्याङ्किङ इन्डेक्स 1359को लेभलमा ट्रेड भइराखेको छ भने पनि र यदि राइज गएर यो लेभलमा एक लेभलको एकुमुलेसन 1400देखि तपाईँले 1300को लेभल आसपास भनौँ है राउन्ड अफमा, यो 100 अङ्कको चाहिँ बिचमा तपाईँले बाइङ पोजिसन सेट गरिसक्नु भएको छ, एक लेभलको एकुमुलेसन मिड टर्मलाई हेरिसक्नु भएको छ भने ठिक छ, यसको ब्रेकआउट कुर्नु होला कि त ब्रेकडाउन कुरेर होइन 1230देखि 40को एरियातिर चाहिँ हजुरहरूले वेट गर्न सक्नुहुन्छ है फर्दर मोर नेक्स्ट एडिसन्सको लागि। सो यो दुईटा पर्सपेक्टिभबाट चाहिँ हेर्न सकिन्छ हामीले अहिलेको पोजिसन्सबाट। इफ मार्केटले लगभग लगभग 100 अङ्क जतिको गिरावट दिन्छ होइन ओभरअल ब्याङ्किङ सेक्टरले भने त्यस्तो अवस्थामा एडिसन्सको लागि अरू थप हेर्न सकियो हजुरहरूले हेर्ने हो भने। होइन भने चाहिँ अहिलेको लागि ओभरअल ब्याङ्किङ सेक्टरको पोजिसन ठिकै छ। फर्स्ट लेभल अफ एकुमुलेसन चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ यदि तपाईँहरू मिड टर्म लङ टर्म पर्सपेक्टिभबाट कमर्सियल ब्याङ्किङ सेक्टरमा आँखा लगाइरहनु भएको छ भने है त। सो लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने नेपाल ब्याङ्क 2 पर्सेन्टेजले बढेको थियो, एभरेस्ट ब्याङ्क, पिसिबिएल, एडिबिएल लगायतका स्टकहरूमा सामान्य वृद्धि थियो। सबैभन्दा ठुलो फल भनेको एसबिएल, सिजेडबिआइएल, जिबिआइएमई, सानिमा ब्याङ्क लगायतका स्टकहरूमा लगभग 1 पर्सेन्टेजसम्मको फल चाहिँ हामीले देखेका छौँ है। अर्को छ हामीसँग फाइनेन्स सेक्टर है। अब धेरैजनाको क्वेरिज रहने सेक्टरको रूपमा पनि छ फाइनेन्स सेक्टर। ल, फाइनेन्स सेक्टरले अब होइन कन्टिन्युस एक दिन लगभग हामीलाई कति 5.67 जस्तो लाग्यो मलाई होइन एक्ज्याक्टली यो दिन। त्यसपछि लास्ट ट्रेडिङ डे भनेको 1.58 पर्सेन्टेजले चाहिँ इन्क्रिमेन्ट देखायो। र अब फाइनेन्स सेक्टरमा ट्रेड गर्ने हो भने कि अहिले किनिहाल्ने त भन्नुहुन्छ भने कस्तो पोजिसनमा छौँ हामी सुरुमा त्यो डिटरमाइन गर्नु पर्यो है। एउटा मेजर रेसिस्टेन्सको लेभल जुन थियो है, यो रेसिस्टेन्स हामीले यहाँनिर यो होइन ओभरअल विकलाई छोडेर हेर्ने भने सम्भव सिमिलर रेसिस्टेन्स लेभल, यसलाई ब्रेकआउट पनि दिन सस्टेन गर्न चाहिँ सकेन है। इन्ट्राडे बेसिसमा यसलाई ब्रेकआउट पनि दियो, सस्टेन गर्न सकेन भनेपछि अब अहिलेको हामीले अब स्टप लस ट्रेडरहरूले चाहिँ कसरी हेर्ने भन्नुहुन्छ भने फाइनेन्स सेक्टरको यो लेभलको ड्रप टक्क 2620को लेभल आसपाससम्म होइन, यो लेभलबाट चाहिँ अब एउटा होइन फर्स्ट टार्गेट हिट गर्यो। टार्गेट हिट गरेपछि अब यहाँ आउँदाखेरि चाहिँ जुन हाम्रो 2620देखि 30को रिजनलाई सस्टेन दिन्छ भने ठिक छ, हामीले एउटा बाई पोजिसन सेट गर्न सकिन्छ। स्टप लस लेभल भनेको 2400को रिजनलाई सेट गर्ने, फर्स्ट टार्गेट 2800को रिजन, सेकेन्ड टार्गेट सिधै नै 3100तिरको रिजनलाई सेट गर्न सकियो। तर अब राइजको मोमेन्टम जाँदाखेरि चाहिँ यो लेभललाई टेस्ट गरेर फेरि पनि रिजेक्सन दिँदाखेरि यो लेभल सस्टेन गर्न सकेन भने चाहिँ एउटा सिम्पली हामीले नर्मल वेमा हेर्दाखेरि जस्तै यहाँ लो सेट गरेर लोवर हाई बनायो, फेरि लो सेट गरेर एउटा लोवर हाईकै फर्मेसन गरेर अब फेरि लोवर लोतर्फ मार्केट लम्किरहेको रहेछ है फाइनेन्स सेक्टरको भन्ने पर्सपेक्टिभले बुझ्नु पर्यो। सो यसको रिट्रेसमेन्ट आउँदाखेरि यो लेभलको सस्टेन हुन्छ कि हुँदैन त्यसलाई जज गर्नु होला, त्यसपछि मात्रै सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट हेरेर बाइङ डिसिजन बनाउँदाखेरि बेटर हुन सक्ला फाइनेन्स सेक्टर ओभरअलमा हामीले हेर्ने हो भने है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने सिएफसिएलमा 6 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो, एमपिएफएलमा 5 पर्सेन्टेज, एनएफएसमा 4.16, एसएफसिएलमा 3.39, PFL मा 2.25, GUFL मा 1.99, जानकी फाइनेन्स लगायतका स्टकहरूमा पनि इन्क्रिमेन्ट थियो। र घटेको भनेको तीनवटा स्टक मात्रै थियो फाइनेन्स सेक्टरबाट लास्ट ट्रेडिङ डे। एसआइएफसीमा 1% प्लसको डिक्रिमेन्ट थियो। एमएफआइएल र जीएमएफआइएलमा गरेर सानोतिनो 1 रुपियाँभन्दा कम्तीको चाहिँ डिक्रिमेन्ट हामीले पाएका थियौँ है त। अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा के छ त अवस्था? इन्भेस्टमेन्ट सेक्टरको चार्ट प्याटर्न हामीले एनालाइज गर्ने भने एकदमै राम्रै छ अहिलेसम्मको लागि है। सो स्टप लस ट्रेडर हुनुहुन्छ भने अब इन्भेस्टमेन्ट सेक्टरका स्टकहरू त अब डिफ्रेन्ट छन्, जस्तै सिआरजिसी, ह्याथवे, एनआरएन, इएनएलको डिफ्रेन्ट होला, निफ्रा होइन, सिआइटी, एचआइडिसिएलहरूको प्ले डिफ्रेन्ट होला। सो त्यो त ट्र्याक गर्नु पर्यो इन्डिभिजुअल स्टकमै गएर। लो सेट गर्यो, higher high, higher low, higher high, higher low, higher high, higher low है। सो स्टिल पनि हामी हायर लोकै फर्मेसनमा छौँ भनेर भन्न मिल्छ। अन्टिल ओभरअलमा चाहिँ 102 को लेभललाई चाहिँ ब्रेकडाउन दिँदैन इन्भेस्टमेन्ट सेक्टरले, त्यति बेलासम्म चाहिँ हामी एकदमै गुड पोजिसनमा छौँ भनेर हामीले नेक्स्ट टार्गेट भनेको 110, त्यसपछि 118देखि 20सम्मको चाहिँ टार्गेट सेट गर्न सकिन्छ भनेर चाहिँ इन्भेस्टमेन्ट सेक्टरको इन्डिकेसन र भोल्युममा पनि स्लाइटली राम्रै इन्क्रिमेन्ट देखिएको छ। सो इन्डिभिजुअल स्टक फोकस गरेर ट्रेड गर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि हजुरहरूले आँखा लाउन चाहिँ सक्नुहुन्छ है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने एचआइडिसिएल र सिएचडिसीमा सानो इन्क्रिमेन्ट थियो। फलको कुरा गर्ने भने ह्याथवेमा लगभग 1% थियो भने अरूमा नर्मल नै फल देखिएको थियो, त्यस्तो ठुलो फल चाहिँ हामीले देखेनौँ है त। अर्को छ हामीसँग होटल एन्ड टुरिज्म है। होटल एन्ड टुरिज्मले के गर्यो? मजाले ब्रेकआउट, ब्रेकआउट पछि टेस्ट गर्यो, त्यसपछि माथि पुग्यो है। हाम्रो टार्गेट लेभल जुन 7000को थियो त्यसलाई हिट गर्यो, टार्गेट 2सम्म पुगेन। अहिलेको अवस्था हामीले हेर्ने भने के छ, यदि फेरि पनि अब यो जुन हाम्रो 6700को राउन्ड अफ फिगर समातेर हामी हिँड्न सकिन्छ होइन, यो लेभललाई सस्टेन गर्छ भने ठिक छ होइन। नेक्स्ट डेको क्यान्डलस्टिकले 2830को रिजन, सरी not 2800 है, 6840 आसपासको रिजनको लागि चाहिँ ब्रेकआउट दिन्छ विथ भल्युम भने मजाले नै तपाईँहरूले सेकेन्ड टार्गेट 7400को राखेर लिन मिल्यो। त्यस्तो देखिएन भने फेरि बाइङ अपर्च्युनिटी 6500देखि 6600को रेन्जमा दिन्छ होटल सेक्टरले, अनि पार्टिसिपेट गर्न सकियो है त। सो ठिकै छ अहिलेको लागि चाहिँ, नो ब्याड सिचुएसन। यो लेभल जोगाएन भने चाहिँ बाइङको लागि अर्को विकको लगभग थर्सडे या वेनसडेतिर हेर्दाखेरि बेटर पोजिसन बस्न सक्छ है त। र लास्ट ट्रेडिङले हेर्ने भने केडिएल र टिआरएचमा सानो इन्क्रिमेन्ट थियो 5-6 अङ्कको। फलको कुरा गर्ने भने सोल्टी होटलमा 1% जतिको फल थियो। सिजिएच, ओएचएल, सिटी होटल लगायतका स्टकहरूमा त्यति ठुलो फ्लक्चुएसन्स पनि देखिएन र फल पनि देखिएन है त। अर्को छ हामीसँग म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङको इन्डेक्स पनि राम्रै छ है। एउटा ओभरअल अलिकति लार्जर टाइम फ्रेममा हेर्ने हो भने चाहिँ एउटा साइडवेज मोमेन्टममा छ होइन। यसरी हेर्ने हो भने यहाँनिर अब एउटा हाई सेट गर्यो, त्यसपछि फेरि तल आयो, फेरि एउटा बाउन्स, फेरि तल आयो होइन, अनि त्यसपछि साइडवेज मोमेन्टम फेरि यसरी पुस भइराखेको छ। स्ट्रेन्थको कुरा गर्ने हो भने ठिक छ, नराम्रो छैन, राम्रो स्ट्रेन्थ देखाएको छ। रिसेन्ट टाइममा जुन एउटा माइनर टाइम फ्रेम हेर्ने भने ब्रेकआउट, ब्रेकआउट पछिको रिट्रेसमेन्ट पनि दियो, मजाले त्यही ट्रेन्ड लाइनलाई टेस्ट गरेर अब माथि जाँदाखेरि भनेको हाम्रो 7100सम्म आउनु भनेको एकदमै नर्मल कुरा छ र यो लेभलबाट चाहिँ मोस्ट प्रोभाब्ली फर्किन सक्ने चान्सेसहरू पनि छ। फर्स्ट टार्गेट 7500 र सेकेन्ड टार्गेट 8400सम्मको सेट गर्न मिल्छ म्यानुफ्याक्चरिङबाट। सो जस राम्रो सेटअप देख्नु भएको स्टक छ म्यानुफ्याक्चरिङमा भने पोर्टफोलियोको 10 टु 15%सम्म चाहिँ इन्जेक्ट गरेर बस्न सकिन्छ जस्तो चाहिँ म्यानुफ्याक्चरिङले पनि देखाएको छ। किनभने एउटा लगभग सेप्टेम्बर लास्ट इयरको है 2024को सेप्टेम्बरदेखि चाहिँ एउटा साइडवेज मोमेन्टम दिँदै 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 आइराखेको छ। सो यो लेभलको ब्रेकआउट हुन्छ भने एउटा राम्रै चाहिँ हामीले चाहिँ र्याली देख्न पनि सक्छौँ है म्यानुफ्याक्चरिङमा। अब 1-2 महिनाको टाइम फ्रेम सेट गरेर किन्ने मान्छेहरूको लागि राम्रै सेक्टरको रूपमा म्यानुफ्याक्चरिङलाई पनि मैले राखेको छु है त। सोनापुर मिनरल्समा 1.23 पर्सेन्टेजको डिक्रिमेन्ट थियो, कुनै पनि स्टक बढेन लास्ट ट्रेडिङ डे। बिएनटीमा पनि डिक्रिमेन्ट थियो 1% जतिको। सर्वोत्तमको कुरा गर्ने भने सर्वोत्तम पनि 0.86, शिवम सिमेन्ट, एचडिएल, जिसिआइएल लगायतका स्टकहरूमा सिमिलर लेभलकै डिक्रिमेन्ट थियो है। र अब अदर सेक्टरमा के छ हेरौँ है त। अदर सेक्टरमा पनि अब एनआरएम होइन, एनडब्लुसिएल, एमकेसिएल, एचआरएल, एनआरआइसी, एनटिसी बाहेक अरू स्टकले त एक लेभलको मोमेन्टम या इन्क्रिमेन्टमा साथ दिएकै हो भन्नुपर्छ। एनटिसीले चाहिँ त्यस्तो ठुलो पुस दिइसकेको छैन, किनभने 900 अराउन्डै सस्टेन भइराखेको छ होइन। अहिलेको पोजिसन हेर्ने भने अदर सेक्टरमा पनि ठिकै देखिएको छ, त्यस्तो नराम्रो खाले सेन्टिमेन्ट छैन। 2200को लेभलको ब्रेकआउट दिन्छ भने त सिधै नै 2450को टार्गेट सेट गर्न सकिन्छ। सो फलाइराखेको बेला 2100को रिजनतिर हजुरहरूले स्लोली एकुमुलेट गर्न सक्नुहुन्छ। इन्डिभिजुअल स्टकमा फोकस दिनुहुन्छ भने अझ बेटर, किनभने चार्ट प्याटर्नहरू डिफ्रेन्ट छ इन्डिभिजुअल स्टकको चाहिँ अदर सेक्टरमा है त। लास्ट ट्रेडिङ डे एनआरएममा हामीले 20 अङ्कको वृद्धि देखेका थियौँ। सबैभन्दा ठुलो फल भनेको हामीले एमकेसिएलमा 2.25, सरी 52, एनडब्लुसिएलमा 2.43, एचआरएलमा 1.36, एनआरआइसीमा 9 रुपियाँ र एनटिसीमा पनि 5 रुपियाँको हामीले गिरावट देखेका छौँ है त।
अर्को छ हामीसँग hydro power sector. Hydro power सेक्टरको के छ त मोमेन्टम है, एकदमै राम्रो छ। अल टाइम हाईमा गएर साइडवेज मोमेन्टम बस्दै यो लिक्विडिटी जुन छ नि, यो लिक्विडिटीलाई चाहिँ एब्जर्ब गर्नु भनेको एकदमै गुड सिनारियो नै भन्छु म। जुन यो लिक्विडिटी यहाँनिर फ्रिज भएर बसेको हुन्छ, किनभने अल टाइम हाईमा पुग्दा जस्तै यो भनेको त पहिलाको अल टाइम हो नि त हाम्रो लगभग 2024को स्टार्टिङको होइन, र त्यही बेलाको अल टाइम हाईमा चाहिँ सस्टेन दिनु भनेको चाहिँ not bad नै भन्छु म। एउटा राम्रै पोजिसनमा बसिराखेको छ अहिले पनि, स्टिल पनि हाइड्रो पावरको सेक्टरकै कुरा गर्ने हो भने है। र कस्तो अवस्थामा चाहिँ हामी अलिकति ब्याड सिचुएसनमा जान्छौँ भन्नुहुन्छ भने अहिले 3823को रिजन आसपासमा छ है। सो अहिलेको रिजनबाट लगभग लगभग 50 अङ्कभन्दा बिलो गिरावट देखिन थाल्यो एउटा भोल्युम सहितको फल भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले 3700 भन्दा बिलो मार्केटलाई होइन 3650तिरको चाहिँ एउटा बाइङ जोन भनेर त्यसरी सेट गर्नुपर्छ, एउटा रिट्रेसमेन्ट आउन सक्छ भनेर देखाउँछ। तर यो लेभलमा पुगेर साइडवेज मोमेन्टम मेन्टेन गर्दै होइन टप 10 गेनर्समा जस्तै हामीले हेर्ने हो भने टप 5 स्टकहरू last trading day hydro power घट्दा पनि लगभग 3%देखि 10%सम्मको सर्किट लगाएका छन् भनेपछि त एउटा राम्रै पोजिसनमा छ। सो इन्डिभिजुअल स्टक फोकस गर्दा झन् एकदमै नै बेटर, किनभने अल टाइम हाईमा हुँदाखेरि कतिपय स्टक भनेको हाम्रो हाइड्रो पावरको सेक्टर यो लेभलमा हुँदा पनि अल टाइम हाई ब्रेकआउट दिइसकेको थियो होइन। कतिपय स्टकहरू recently all time high hit गरिराखेका छन्, कतिपय स्टकहरू भनेको हाइड्रो पावरको यो लेभलको डिक्रिमेन्ट जस्तोमा छन् लार्ज क्याप स्टकहरू होइन। सो डिफ्रेन्ट प्ले नै छ, इन्डिभिजुअल स्टकलाई त मेन प्रायोरिटी राख्नै पर्यो, तर ट्रेडिङ पर्सपेक्टिभबाट हेरिरहनु भएको छ, स्टक फोकस गर्न सक्नुहुन्छ भने हाइड्रो पावरमा स्टिल पनि पोटेन्सियल देखिन्छ, ट्रेडको लागि हेर्न सक्नुहुन्छ। अब अलिकति मलाई कन्फिडेन्स चाहिन्छ, म कन्फर्मेसन कुर्छु भन्ने खालको मान्छे हुनुहुन्छ भने चाहिँ अहिलेको रिजनबाट 60 to 80 पोइन्ट्सको चाहिँ अप्पर मोमेन्टम पुस ब्रेकआउट होस्, त्यसपछि चाहिँ हजुरहरूले चाहिँ विथ कन्फर्मेसन बाइङको लागि चाहिँ हेर्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टरमा है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने युएलएचसी, एसएमएचएल, एचएचएल, एमइएचएल, युएमएचएल लगायतका स्टकहरूमा 3% भन्दा माथिको इन्क्रिमेन्ट छ। युएलएचसीले त क्लियर 10%नै लगाइदिएको थियो है, एकदमै राम्रै इन्क्रिमेन्ट देखिएको थियो र एसएमएचएलमा पनि 5.71%को इन्क्रिमेन्ट देखिएको थियो है त। सो यही टप 5 स्टकहरूमध्ये हाम्रो पनि स्टक परेको छ यहाँनिर हाइड्रो पावर सेक्टरबाट चाहिँ लास्ट ट्रेडिङ डे। अब त्यसको हामीले लगभग लगभग कुरा गर्ने हो भने 25 to 30%सम्मको फर्स्ट बाईबाट त गेन पाइसक्यौँ, सेकेन्ड गेन चाहिँ भनेको 15-17%को खाएको छौँ। सो हाम्रो टार्गेट लेभल 2 को नजिकै छ त्यो स्टक, टार्गेट लेभल 2 हिट भइसकेपछि त्यो स्टकको बारेमा हामी तपाईँहरूसँग फेरि पनि डिस्कस गर्ने नै छौँ है त। र लास्ट ट्रेडिङ डे सबैभन्दा ठुलो फल भनेको बिइडिसीले फेस गरेको थियो 7%को, रावामा 4% र एमएसएचएलमा पनि 4%को ड्रप देखिएको थियो है। र अर्को छ हामीसँग ट्रेडिङ सेक्टर, दुईटै स्टकमा गिरावट थियो ट्रेडिङ सेक्टरबाट। ट्रेडिङ सेक्टरमा पनि इन्डिभिजुअल स्टक नै फोकस गर्दा बेटर हो, किनभने बिबिसीको चार्ट अनुसार चलिराखेको छ ट्रेडिङ सेक्टरको ओभरअल इन्डेक्स नै होइन, किनभने एसटिसी बाइङ जोनमा पुग्न आँटेको छ कि होइन, किनभने बिबिसीको त सिमिलर चार्ट छ। सो बिबिसीमा ट्रेड गर्ने भने सेम चार्ट छ, यही जुन लोवर बेस छ यसलाई स्टप लस मानेर ट्रेड गर्न सकियो। फर्स्ट इनिसियल टार्गेट 4600को देखिन्छ है त। अर्को छ हामीसँग non life insurance sector. Non लाइफमा कस्तो छ त माहौल हामीले हेरौँ है त। एकदमै ऱ्यापिड इन्क्रिमेन्ट देखियो यो बेला हामीले नन लाइफ इन्सुरेन्समा होइन। र ओभरअलमा यसरी हामीले ट्राई गर्ने हो भने नन लाइफ इन्सुरेन्सले राम्रो ब्रेकआउट दिएको छ है, एकदमै नै गुड ब्रेकआउट मान्नु पर्यो हामीले यसलाई। मजाको साइडवेज मोमेन्टम प्ले गरेको छ यहाँनिर, टेस्ट गर्दै मजाले नै इन्फर्मेसन दिएको छ। अबको टेस्टमा अब बाइङ अपर्च्युनिटी दिन्छ कि दिँदैन भन्ने कुरा मात्रै हो होइन। अब 13,300को लेभलको ब्रेकआउट दियो भने त हजुरहरूले किन्नै पर्यो एक हिसाबले, र यदि अपर्च्युनिटी दिइहाल्यो भने 12,800देखि 12,870 to 80को रिजन है, याद गर्नु होला। अहिलेको रिजनबाट 200देखि 300 अङ्कको चाहिँ ओभरअलमा इन्डेक्सको फलमा यो लेभलसम्मको तपाईँहरूलाई अपर्च्युनिटी दिन्छ भने एक लेभलको एकोमोडेसन गर्नु होला। 13,600को फर्स्ट टार्गेट र 14,400को सेकेन्ड टार्गेट नन लाइफ इन्सुरेन्समा मजाले नै सेट गर्न सकिन्छ जस्तो देखिन्छ। एउटा रिट्रेसमेन्ट, एउटा यो जुन रिटेस्ट आउँछ यो टेस्टमा चाहिँ हजुरहरूले यस एक लेभलको रिस्क लिन सक्नुहुन्छ, स्टप लस 12,250को एरियालाई सेट गरेर है त। लास्ट ट्रेडिङ डे भनेको आरबिसिएलमा हामीले स्लाइटली इन्क्रिमेन्ट देखेका थियौँ, पिआरएनमा 6 रुपियाँको इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल भनेको आइजिआईमा 2%, एनएलजीमा 1.79, युएआइएलमा 1% चान्चुन, एनआइसिएल, एसआइसिएल, एससिआइसी लगायतका स्टकहरूमा हामीले पनि फल देखेका थियौँ है त। अर्को छ हामीसँग लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सको सेक्टर पनि मजाको देखिएको छ, एकदमै गुड पोजिसनै छ, त्यस्तो आत्तिनुपर्ने खालको पोजिसन छैन। जस्तै जुन लेभलको चाहिँ ब्रेकआउट दिएको थियो नन लाइफ इन्सुरेन्सले, यसको पनि हामीले सबै साडो नै काउन्ट गरेर बडीलाई मात्रै नगरिकन सबै नै डिटेलली हेर्ने हो भने चाहिँ ठ्याक्कै आफ्नो सप्लाई जोनमा पुगेको छ। यो लेभलको ब्रेकआउट सस्टेन हुने बित्तिकै आफ्नो रिसेन्ट टाइमको हाई जुन हाम्रो 13,800 आसपासको एरिया छ त्यहाँसम्म हिट हान्न जान सक्ने चाहिँ पोसिबल चान्सेस देखाएको छ। सो 13,000 आसपास आउँछ भने स्लाइटली एकोमुलेट गर्न चाहिँ सकिन्छ लाइफ पनि नन लाइफ इन्सुरेन्स पनि ठिकै देखिएको छ है। एसएनएलआईको कुरा गर्ने हो भने इन्क्रिमेन्ट थियो, एलआइसिएन, एनएलआइसी लगायतका स्टकहरूमा सानो इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल भनेको एलआइसिएलमा 1.41, एसजेएलआइसीमा 1.28 र आरएनएलआईमा 1.22 पर्सेन्टेजको फल देखेका थियौँ हामीले लास्ट ट्रेडिङ डे एकदम। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क सेक्टर। डेभलपमेन्ट ब्याङ्कको सेक्टर भन्दा पनि स्टक फोकस हुँदाखेरि अझै नै बेटर होला जस्तो लाग्छ मलाई चाहिँ है। सेक्टर वाइज जाने हो भने के छ, अलिकति समय कुरेर 5600 आसपासको सस्टेन दिन्छ भने एकुमुलेट गर्न सकिन्छ। फर्स्ट टार्गेट भनेको हाम्रो 6000देखि 6200 सम्मकोलाई सेट गर्न सकिन्छ। यो लेभलको रिट्रेसमेन्ट हुँदाखेरि चाहिँ एक लेभलको रिस्क लिएर 5360को लेभललाई स्टप लस मानेर पनि हजुरहरूले ट्रेड चाहिँ गर्न सक्नुहुन्छ है। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने सिन्धुमा हामीले 17 रुपियाँको इन्क्रिमेन्ट देखेका थियौँ है। एलटिपी 1085को लेभलमा छ र एसएडिबिएलमा पनि लगभग 0.32 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल भनेको सिआरबिएलमा 10 पर्सेन्टेज, जिआरडिबिएलमा 2.79 पर्सेन्टेज, साइन रेसुङ्गामा 2.33, एमएलबिएलमा 2 पर्सेन्टेज, एमडिबी लगायतका स्टकहरूमा सबैमा हामीले फल नै देखेका थियौँ अरू स्टकहरूमा है त। अर्को छ हामीसँग माइक्रो फाइनेन्स सेक्टर। माइक्रो फाइनेन्समा पनि के छ, एक दिन ऱ्यापिड नै इन्क्रिमेन्ट देखायो माइक्रो फाइनेन्सले, एउटा लार्ज क्यान्डल स्टिक देखाइदियो होइन, पुरै नै मन्थली टाइम फ्रेमकै जुन हाम्रो ब्रेकआउट चाहिएको थियो त्यसलाई ब्रेकआउट दिएको छ। रिट्रेसमेन्ट नआउने भन्ने होइन, मजाले नै रिट्रेसमेन्ट आउन सक्छ। 5000को लेभललाई हजुरहरूले फर्स्ट बाइङ जोन सेट गर्न सक्नुहुन्छ। इनिसियल टार्गेट भनेको 5300को छ है त। सो ओभरअलमा ड्रप देखिन्छ होइन, कुनै पनि स्टकहरूमा होइन यसरी नै ब्रेकआउट भएर त्यो ब्रेकआउट लेभललाई चाहिँ टेस्ट गर्न आइसकेको स्टक छ भने आइडेन्टिफाई गरेर लिन सकियो। इन्डेक्स नै हेर्ने भने पर्फेक्ट बाइङ अपर्च्युनिटी भनेको 5050 आसपासको एरिया चाहिँ हाम्रो लागि perfect buying opportunity. First target 5300 आसपासको छ भने सेकेन्ड टार्गेट 5600 सम्मको माइक्रो फाइनेन्समा हामीले सेट गर्न सकिन्छ है त। र हाम्रो टप 10 गेनर्समा हामीले हेर्ने हो भने युएनएलबीमा 3 पर्सेन्टेज, सपोर्ट माइक्रो फाइनेन्स पनि 3 पर्सेन्टेज, एनआइसिएल, बिएसएल, एसडब्लुएमएफ, केएमसिडिबी, भिएलबिएस लगायतका स्टकहरूमा अलिअलि इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल अब युएलबिएसएल एकदमै प्ले भइराखेको स्टक छ, नेगेटिभ 10 पर्सेन्टेज लगाउँदा पनि 5900को लेभलमा ट्रेड भइराखेको छ। सिवाइसिएलमा 3.35 पर्सेन्टेज, युएसएलबीमा पनि 3 पर्सेन्टेज, एएलबिएसएलमा पनि 2.9 पर्सेन्टेज लगायतको त्यस्तो फ्लक्चुएसन्स चाहिँ हामीले पाएका छौँ last trading day micro finance सेक्टरमा है त। ल, सबै सेक्टरहरूको बारेमा हामीले मजाले डिस्कस गरि नै हाल्यौँ होइन। सो ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने अब फाइनेन्स सेक्टरको रिट्रेसमेन्ट, डेभलपमेन्ट ब्याङ्कको रिट्रेसमेन्ट आइराखेको छ, अब माइक्रो फाइनेन्सको पनि रिट्रेसमेन्ट आइराखेको छ, त्यो देखिहालियो। अब मिड टर्म हेर्दै हुनुहुन्छ life insurance, non life insurance, banking sector यतिलाई ट्र्याक गर्दा भइहाल्यो। सर्ट टर्मको लागि हाइड्रो पावरको स्टक फोकस भएर चल्दा हुन्छ, अदर सेक्टरको स्टक फोकस भएर चल्दा हुन्छ र म्यानुफ्याक्चरिङको पनि स्टक फोकस भएर चल्दा चाहिँ बेटर पोजिसन देखिएको छ अहिलेको लागि है त। र अब हजुरहरूको क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ है। न्युजहरू पनि के के रहेछन्, एकचोटि मार्केटलाई असर गर्ने खालको डिरेक्ट केही न्युज छ भने हामी त्यसको बारेमा पनि डिस्कस गरौँ। सुरुमा मार्केटलाई असर गर्ने खालको न्युजको कुरा गर्ने हो भने केही पनि छैन। एचएलआईको प्राइस एडजस्ट भएको छ होइन, होप तपाईँहरूले डिभिडेन्ड बोनस खान चाहनुहुन्थ्यो भने लिनुभयो होला। अर्को कुराहरू अमेरिकी डलरको भाउले चाहिँ अब न्यू रेकर्ड्सहरू चाहिँ ब्रेक गरिराखेको छ। एएचपिसीको पनि अब क्वार्टर टूको रिपोर्ट्सहरू राम्रो आएको छ होइन। युनिलिभरको पनि हेर्ने हो भने हामीले नाफा पनि बढेको छ। अर्को भनेको हाम्रो निरुडेको पनि हेर्ने हो भने नोक्सान, ओके, यसको चाहिँ अलिकति लसमै रहेछ है। बिआइजिसीको पनि अलिकति चाहिँ यस इन्कम घटेको छ भन्ने कुरा आयो। NSDL fundamental very good stock होइन, राम्रो इन्क्रिमेन्ट छ रिपोर्ट्समा पनि। सुनको मूल्य घटेको रहेछ आज। अरू हेर्ने हो भने नाफा बढेको रहेछ मकरको है। अनि अरू हेर्ने भने यो अर्थतन्त्र यताउता सबै ठिकै नै छ, त्यस्तो आत्तिनुपर्ने खालको हामीलाई मार्केटमा एकदमै होइन असर गर्ने खालको न्युजहरू केही छ भने त्यस्तो चाहिँ देखिएन अहिलेको लागि है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ है। नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, सबैमा हजुरहरूले फलो गर्न सक्नुहुन्छ र लाइक गर्न सक्नुहुन्छ। ल, न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ। हिजो मेन्सन भएका स्टकहरू छन् भने चाहिँ प्लिज हिजोको भिडियो हेर्नु होला होइन। हामीले 40 प्लस स्टकहरूको बारेमा डिस्कस गरेका छौँ, त्यो बाहेक अरू स्टकहरू रहेछ भने हामी त्यसको बारेमा चाहिँ डिटेलली कुरा गर्नेछौँ आजको भिडियोमा पनि है त। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us है त। ल, हामी अब टप कमेन्ट्सबाट स्टार्ट गरौँ। एसएमएच को बारेमा के छ हेरौँ। ल, एसएमएच पुरै नै साइडवेज मोमेन्टममा छ, फन्डामेन्टल भेरी गुड स्टक है, लो क्याप स्टक हो, फन्डामेन्टल एकदमै राम्रो स्टक छ। 960 को स्टप लस छ भने 1050 को फर्स्ट टार्गेट र 1300 सम्मको सेकेन्ड टार्गेट हुन्छ है यो स्टकमा। अब एसडब्लुबिबिएल को के छ अवस्था हेरौँ। एसडब्लुबिबिएल को पनि ठिकै छ, 840 को स्टप लसमा हामीले ओभरअल यो स्टकलाई पनि आँखा लाउन सकिन्छ। फर्स्ट टार्गेट भनेको अहिलेको लागि तपाईँले यही रिजनलाई सेट गर्न सक्नुहुन्छ, 930 आसपासको लेभललाई। र सेकेन्ड टार्गेटको हजुरहरूले कुरा गर्नुहुन्छ भने यो स्टकमा लगभग 1000देखि 1040 को चाहिँ टार्गेट राख्न मिल्छ है त। So detail analysis of CHDC, सिएचडिसीको हिजै कुरा भयो, न्यादीको छैन है, न्यादीको हेरौँ। सिएचडिसीको मैले हिजै डिटेलली कुरा गरेको छु, हेर्नु होला है। ओके, न्यादी हाइड्रो पावरमा पनि ठिकै छ अहिलेको पोजिसन, 960 को रिजन सस्टेनसम्म होल्ड गर्नु होला। 850 को नेक्स्ट टार्गेट देखिएको छ अहिलेको प्रेजेन्ट कन्डिसन हामीले न्यादीमा हेर्ने हो भने है त। अर्को के छ, टिआरएच एसएचइएल, टिआरएचमा के छ र टिआरएच को लागि अब यदि 1080 गरेर सस्टेन दिन्छ भने बाई गर्न सक्नुहुन्छ मजाले। फर्स्ट टार्गेट भनेको 1180देखि 1200 को देखिन्छ यो स्टकमा। एसएचइएल को अवस्था के छ हामीले हेरौँ। ल, एसएचइएल को अवस्था हेर्ने हो भने ठिकै छ है, 248 को रिजनलाई स्टप लस मान्नु होला, 280 को चाहिँ हजुरको टार्गेट देखिन्छ है त। अर्को हामी स्टकतर्फै लागौँ है। Thank you so much for your good analysis sir भन्नुभएको छ, thank you so much हजुरलाई। सिएचडिसीको हिजो डिटेलली कुरा गरिसकेका छौँ, रिसेन्ट अल टाइम हाईलाई तपाईँको टार्गेट छ है अहिलेको लागि। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है। आनन्द श्रेष्ठजी, भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई for love reactions. Good analysis sir भन्नुभएको छ, thank you so much. एचएलबिएसएलको down कतिसम्म जाला एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एचएलबिएसएलको पोटेन्सियल डाउनफल भनेको अहिलेको लागि 1000देखि 1010 को रिजनसम्म चाहिँ हामीले चाहिँ देखेका छौँ यसको लागि। अघि जुन हामीले माइक्रो फाइनेन्समा पनि कुरा गऱ्यौँ होइन, सो त्यति नै चाहिँ अहिलेको लागि एक्सपेक्ट गर्न सक्नुहुन्छ है त। पूर्णलाल गिरीजी, thank you so much हजुरलाई for love reaction. Best analysis sir, LEC and केबिएलको sell target 1 2 3 है। एलइसीको हिजोको भिडियोमा चाहिँ हेर्नु होला होइन, र केबिएलको हेर्ने भने 210 को फर्स्ट टार्गेट छ, 225 को सेकेन्ड टार्गेट छ भने 245 को चाहिँ हामीले यसको थर्ड टार्गेट देखेका छौँ है। पूर्ण बहादुरजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। एएलबिएसएलको हेरिदिनु न भन्नुभएको छ। एएलबिएसएलको लागि अब बाइङ अपर्च्युनिटी 850 सम्मको रिजनबाट चाहिँ हेर्दाखेरि बेटर है। 840 बिलो आउँछ भने राम्रो बाइङको लागि। स्टप लस तपाईँको लागि 780 को हुन्छ भने फर्स्ट टार्गेटको कुरा गर्नुहुन्छ भने 1000 आसपासको एरियालाई सेट गर्न सक्नुहुन्छ है त। भेरी इन्फर्मेटिभ भिडियो सर भन्नुभएको छ, thank you so much हजुरलाई सुदीप नेपालजी। राम्रो एनालाइसिस। युएमएचएल के गर्ने, सेल वा बाई भन्नुभएको छ, thank you so much है। युएमएचएलको अहिलेको कन्डिसन्स हेर्दाखेरि भनेको तपाईँको टेस्टमा है, अब यो जुन एउटा टेस्ट आउन सक्छ त्योमा 300 अलमोस्ट यो रिजन भनेको कति छ 375 है, यो रिजनको सस्टेन दिन्छ भने ओभरअलमा मजाले होल्ड गर्नु होला। नेक्स्ट टार्गेट 440 को राखेर त्यो लेभलको चाहिँ तपाईँहरूले चाहिँ यो लेभलको चाहिँ हामीले ओभरअलमा टेस्ट देख्दाखेरि सस्टेन देख्यो भने बाई गर्न सक्नुहुन्छ है त हजुरले। एएलआइसिएलको सेल टार्गेट भन्नुभएको छ, एएलआइसिएलमा हेरौँ। एएलआइसिएलको त ओके सरी एस त्यही त चार्ट नै डिफ्रेन्ट जस्तो लाग्यो मलाई। एएलआइसिएलको त ओभरअल इन्क्रिमेन्ट ठिकै नै छ होइन, फर्स्ट सेलिङ टार्गेट मिट भयो। अब 780 को रिजनको ब्रेकआउट दिन्छ भने 820 को नेक्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। प्रभु ब्याङ्कको बाई जोन कति हो सर प्लिज भनिदिनु न, thank you sir भन्नुभएको छ, you're welcome. Banking सेक्टरको बाइङ जोन 1 यही हो, बाइङ जोन 1 यही हो। एक लेभलको बाई गरिसक्नु भएको छ तपाईँले भने चाहिँ अब यो स्टकमा 180देखि 90 को रिजन आयो भने नेक्स्ट एडिसन हेर्छु भन्दा हुन्छ है। पिएफएलको बाई कस्तो होला thanks भन्नुभएको छ। फाइनेन्स सेक्टरको एनालाइसिस हेरि नै हाल्नुभयो तपाईँहरूले होइन। यसको टार्गेट भनेको 430 को अहिलेको लागि इनिसियल टार्गेट र मेजर टार्गेट भनेको 520 हो। अब तल जाँदै गर्दाखेरि चाहिँ यसले ओभरअलमा 390 को रिजनलाई सस्टेन दिन्छ भने बाई गर्नु, होइन भने चाहिँ अहिलेको लागि कुर्न पनि सकिन्छ है। एचआरएलको गुरु भन्नुभएको छ, एचआरएलमा ओभरअल पोजिसन ठिक छ, एउटा टेस्ट पनि आएको छ, लो सेट गर्यो, higher high higher low higher हाईको फर्मेसन्समा अब जानुपर्ने देखिन्छ यही लेभलबाट। र 900देखि 910 को लेभलको ब्रेकआउट दिन्छ भने 1000 को सजिलै टार्गेट देखिन्छ। सो मेजर इम्पोर्टेन्ट जोन भनेको एउटा इम्पोर्टेन्ट हर्डल भनेको 900देखि 910लाई सेट गर्न सक्नुहुन्छ एचआरएलमा है।
नमस्ते सर, वरुण र एसएसएचएल, एसएसएचएलको कुरा भइहाल्यो। वरुणको पनि मैले हिजो डिस्कस गरिदिइसकेको छु, हेर्नु होला है, डिटेली नै डिस्कस छ। टेस्ट आउँछ 480को भने बाई गर्नु होला, 435को स्टप लस, 520को फर्स्ट टार्गेट है। केडिएलको हिजोको भिडियोमा पनि मैले डिटेली नै तपाईँलाई होइन एनालाइज गरेको छु। केडिएलमा अहिलेको लागि एकुमुलेसन डिस्ट्रिब्युसनको ओभरअल भोल्युमको कुरा गर्ने भने केही पनि देखिएको छैन, एग्रेसिभ साइडवेज मोमेन्टममा छ। 1060को स्टप लस राख्ने, मिड टर्म हो भने 1350 प्लसको टार्गेट सेट गर्न सकिन्छ है त। नमस्ते सर, एसएमजेसी, इडिबिएलको कुरा भयो, एसएमजेसी पनि भयो, इएनएलको हेरौँ है त। हिजोको भिडियो हेर्नु होला है सबैजनाले, डिटेलली धेरै स्टकको बारेमा मैले डिस्कस गरेको छु त्यहाँनिर। इएनएल एउटा मेजर ट्रेन्ड लाइन सपोर्टमा छ, स्टप लस 1130को राख्नुहुन्छ भने 1250को टार्गेट छ। इएनएलको बारेमा पनि हिजो डिस्कस गरेको थियो, अहिले मलाई याद आयो होइन, मान्डु र इएनएल भनेर एकजनाले कमेन्ट गर्नुभएको थियो। सो तपाईँहरू सबैले हेर्नु होला मजाले नै। एचडिएलको हामीले हेरिसक्यौँ, इबिएलको बारेमा डिस्कस गरौँ होइन। इबिएलको बारेमा के छ भन्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको 625, सेकेन्ड टार्गेट 660 र थर्ड टार्गेट 700को देखिन्छ। आरएलएफएलको हामीले यसको बारेमा डिस्कस गऱ्यौँ, त्यही पनि अब एकचोटि उहाँले एकदमै लामो कमेन्ट मेहनत नै गर्नुभएको छ, फेरि एकचोटि डिस्कस गरिदिउँ है। ल, आरएलएफएलको पनि पोजिसन सिमिलर छ, फर्स्ट टार्गेट हिट गरिसकेको छ। अब तपाईँको फ्लक्चुएसन्समा है ब्रेक इभन प्राइसभन्दा माथिको छ र 545तिर गएर रिजेक्सन देखिन्छ भने सेल गर्न पनि सक्नुहुन्छ, 545 सस्टेन दियो भने होल्ड गर्न सकिन्छ है। एसएचपिसी भर्सेस सास कुन ठिक होला मिड टर्मको लागि? अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा सास ऊर्जामा 58को अलिअलि सेलिङ होइन, एउटा मेजर ब्रोकरै मानिन्छ, त्यो कारणले गर्दा प्लस अब अर्को मेजर ब्रोकर 45ले चाहिँ एसएचपिसीमा लगभग 2 अरब जतिको एकुमुलेसन राखेको हिसाबले हेर्दाखेरि फन्डामेन्टल त दुइटै एकदमै नै गजब स्टक छन्, एकदमै राम्रो स्टक छन्। सो एकुमुलेसन पर्सपेक्टिभ हेरेर ट्रेड गर्नुहुन्छ भने एसएचपिसीलाई हेर्न पनि सकियो। अब सास पनि लो रेन्जमै छ, तर एकुमुलेसन भन्दा अलिकति सेलिङ आएको हुनाले यसलाई चुज गरेको हो। तपाईँले पनि फ्लोर सिट एकचोटि ट्राई गरेर हेर्दाखेरि अझै बेटर होला। अहिलेको लागि एसएचपिसी ठिकै देख्छु है मैले। एमएचसिएलको भन्नुभएको छ, एमएचसिएलले अब तपाईँलाई 575 आसपासको बाइङ अपर्च्युनिटी दिन्छ भने एकदमै राम्रो, 640को फर्स्ट टार्गेट र 530को स्टप लस रहन्छ है। हेलो सर, टिपिसीको सेल टार्गेट भन्नुभएको छ, टिपिसीको लागि सेलिङ टार्गेट 1675देखि 700सम्मको सेट गर्न सक्नुहुन्छ। हेलो सर, एमपिएफएलको बारेमा डिस्कस गरिसक्यौँ, एसपिसीको सेलिङ पनि डिस्कस गऱ्यौँ है। Thank you sir भन्नुभएको छ, you're welcome है आकाश श्रेष्ठजी। एक्सलेन्ट गुरु भन्नुभएको छ, thank you so much हजुरलाई। एमबिएल र एनबिएलको टार्गेट, एनबिएलको टार्गेट भनेको तपाईँको लागि 270देखि 80 अहिलेको लागि है, एकदमै क्विक सर्ट टर्म टार्गेट हेरिराखेको छु मैले, 245देखि 50 छ एमबिएलमा चाहिँ है। एसएलआईको एनालाइसिस प्लिज, एडजस्टमेन्ट पछि कतिसम्म जान सक्छ भन्नुभएको छ। चिन्ता लिनु परेन, यसको कति पर्सेन्टेजको डिभिडेन्ड छ भने लगभग हामीले हेर्ने भने 14% भनेपछि अहिलेको लेभलबाट अब एकदमै राम्रो बाइङ भनेको 400तिर गयो भने त तपाईँले अझै मजाले नै एकुमुलेट गर्न सक्नुहुन्छ, राम्रै पोजिसन हुन्छ त्यो चाहिँ है। Rai Rudra Singhji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। आरएनएलआईको टार्गेट सर भन्नुभएको छ, आरएनएलआईको टार्गेट 1 हिट भयो, टार्गेट 2 भनेको 590देखि 600को छ है। बिआइडिसीको ट्याक्स कसरी तिर्ने, त्यो यसको पनि वेबसाइट पोर्टल या क्यापिटलमा गएर मजाले तिर्न मिलिहाल्यो हजुरले। सर ऊर्जा बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। हिमालयन ऊर्जाको बारेमा हामीले हेरौँ। हिमालयन ऊर्जाको बारेमा हेर्नुहुन्छ भने बाइङको लागि 260को लेभल आएर एउटा सस्टेन दिन्छ भने लिनु होला, 290को टार्गेट है। आरएलएफएलको माथि मैले डिस्कस गरिहालेँ। टिभिसिएलको एनालाइसिस गरिदिनु न, 610को भन्नुभएको छ। ओके, 610को बाइङ प्राइस छ भने 570को स्टप लस, 650 फर्स्ट टार्गेट र 680देखि 700को सेकेन्ड टार्गेट है। पिएफएलको डिस्कस भइहाल्यो। रुरु र एसएमएचएलको डिटेल एनालाइसिस, ओके, दुईवटा एसएमएचएल मैले डिस्कस गरिहालेँ होइन, फन्डामेन्टल राम्रो छ स्टक, रुरु पनि फन्डामेन्टल एकदमै नै राम्रो स्टक छ। अब रुरुमा चाहिँ ब्रेकआउट चाहिराखेको छ है, जस्तै एसएमएचएलको एउटा ब्रेकआउट गरेर मजाले पुस भएर तल टेस्ट आएर अलिअलि फ्लक्चुएसन दिइराखेको छ भन्ने डिस्कस गऱ्यौँ। र यसमा चाहिँ यो 800को रिजनको ब्रेकआउट दिन्छ भने एउटा राम्रै र्याली तपाईँलाई 870देखि 900सम्मको चाहिँ दिन सक्ने पोटेन्सियल छ स्टकमा। फन्डामेन्टल एकदमै राम्रो छ, सेकेन्ड अप्सन सोच्नै परेन त्यसको लागि। मेजर टाइम फ्रेममा डबल बटम लागेको छ भने एउटा माइनर टाइम फ्रेमको एउटा हामीले हिसाब राख्ने हो भने चाहिँ एउटा कप एन्ड ह्यान्डल पनि बनिराखेको छ। यो नेकलाइनलाई ब्रेकआउट दिने हो भने राम्रो छ। 720को स्टप लस राखेर 880देखि 900को टार्गेटमा हिँड्न सक्नुहुन्छ। एनयुबिएलको पोजिसन के छ सर भन्नुभएको छ। पोजिसन एनयुबिएलमा पनि ठिक छ, पुरै साइडवेज मोमेन्टममा बसिराखेको छ। बिस्तारै अब बिजनेस सुधार गरेर एनपिएल मेन्टेन गर्ने बित्तिकै होइन केही नभए भने 800 माथि बस्नुपर्ने खालको स्टक हो यो पनि। स्टप लस ट्रेड गर्ने भने 660को स्टप लस राख्नु 30 रुपियाँको, 760को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है त।
Sharmaji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एचआरएलको मैले मेन्सन गरिहालेँ, सिएचएल भइहाल्यो, एमइएचएलको नेक्स्ट टार्गेट भन्नुभएको छ। एमइएचएलमा पनि ठिकै छ, ओभरअल इन्क्रिमेन्ट आइराखेको छ होइन। अब हामीले नर्मल्ली यही साइडवेज बेसिसलाई नै क्यालकुलेट गरेर हामीले टार्गेट सेट गरिदिउँ हजुरलाई। 600को ब्रेकआउट हुन्छ भने 640को टार्गेट राखेर बस्नु होला, 600को नेक्स्ट टार्गेट छ। सिएफसिएल, जिएफसिएलको नेक्स्ट टार्गेट हामीले कुरा गरिहाल्यौँ। एडिबिएलको भन्नुभएको छ, एडिबिएल ओके, जिएफसिएलको चाहिँ हामीले आज डिस्कस गरिनौँ जस्तो लाग्यो, सिएफसिएल त डिस्कस गऱ्यौँ होइन। ल जिएफसिएलमा पुरै साइडवेज छ, 745को रिजनको ब्रेकआउट दिएर सस्टेन हिँड्छ भने त्यसपछि 820को टार्गेटमा हिँड्नु होला, भएन भने अहिलेको लागि कुर्न सक्नुहुन्छ। अर्को कुन भन्नुभएको छ, एडिबिएलको भन्नुभएको छ है। एडिबिएलको पोजिसन्सको लागि फर्स्ट टार्गेट भनेको 310, सेकेन्ड टार्गेट 325 है त। युएनएचपिएलको टार्गेट 12 भन्नुभएको छ, युएनएचपिएलको टार्गेट छ, युएनएचपिएल। ल युएनएचपिएलले एकदम एग्रेसिभ पुस दिएर टार्गेट 1 2 रिसेन्ट टाइमको सबै नै हिट गर्यो। नर्मल फिभर ट्र्याक गर्नुहोस्, 400को फर्स्ट टार्गेट, 440देखि 50को सेकेन्ड टार्गेट छ भने 480को थर्ड टार्गेट है त। शिशिर सूर्यवंशीजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। शिव खड्काजी हजुरलाई पनि thank you so much for love reactions. Prakash Gautamji, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। र लेखराज घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support है। आज मेन्सन नगरेका स्टकहरूको बारेमा हिजो पनि अब हामी स्टक फोकस भएर भिडियो बनाएका थियौँ, त्यसको बारेमा डिटेलली नै कुरा गरेका छौँ। सो हजुरहरूले हेर्नु होला, त्यहाँ पनि अझै केही मिसिङ जस्तो लाग्यो भने मजाले कमेन्ट गर्न सक्नुहुन्छ। फेरि भोलिको भिडियोमा सबै स्टकहरूको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ है त। सो ह्याप्पी ट्रेडिङ एभ्री वान। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला र भिडियोलाई सबैजनाले लाइक र सेयर पनि गर्नु होला है त। र पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us. Happy trading.